जानेको, बोलेर हँसाउन कति जानेको, ओ बोलेर हँसाउन कति जानेको। म चाहिँ बद्री पगेनीज्यूको गीत एडिट गरिरहेको थिएँ अनि शम्भु कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पर्यो मालाश्री भन्नुभयो। अनि त्यसपछि म 1-2 घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल ल ल म आएँ।
तर यसमा अलिकति कमजोरी चाहिँ मैले देखेँ, मेरो मनमा लागेको कुरा जस्तो गीतमा अलिक कमजोरी हुँदा एकदमै आदरणीय व्यक्तित्व अनि सामान्य व्यक्तित्वहरूले सङ्कलन गर्नुभएको छ, लेख्नु भएको छ, लय भर्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
तर गीतमा चाहिँ बद्री दाईको एउटा फुल धनियो पवित्र मायामा दैव खनियो भन्ने कलर आएन, तपाईँलाई लागेन? तपाईँ निर्देशक गर्नुभयो
मैले चाहिँ सुनेको छैन है त्यो गीत।
होइन?
ए त्यस्तो छ र मलाई थाहा छ।
पवित्र मायामा दैव खनियो फुल धनियो होइन, त्यो टाइपको छ। किनकि अझ हामीलाई भन्दा तपाईँलाई हजुरलाई थाहा छ गीत।
मैले एकदम हुन्छ नि धेरै भिडियोमा काम गरेँ जस्तो के, टक्क बजाएपछि एकचोटि फेरि प्ले गरिदिनुहोस् न गीत, टक्क प्ले गरेँ ल ओके होइन ओके, जो हुन्छ नि एटिट्युड क्या, त्यो एउटा सिनियर प्रोफेसनल आर्टिस्ट जस्तो हुन्छ नि, कन्फिडेन्स लेभल छ क्या त्यही।
Umang TV, a bunch of entertainment.
एकदम तपाईँको प्रतिक्रिया होइन, कमलाको गीतमा तपाईँले अभिनय गर्नुभएको थियो, जहाँ चाहिँ यति राम्रो रेस्पोन्स, जहाँ पनि निलम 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 छ। शङ्कर दाई आइदिनु न, तपाईँ पनि, शङ्कर दाईलाई पनि स्वागत छ।
Thank you so much.
त्यो क्वेसनको एन्सर चाहिँ दिइहाल्छु। यो सबै यहाँ हाम्रो शङ्कर दाईले गर्दा नै भएको भन्छु, श्रेय उहाँलाई नै जान्छ।
अह
पक्कै पनि कमला बहिनी जस्तो प्रतिभालाई हामीले साथ सहयोग गर्नुपर्छ र त्यो सोच दाईले सुरु गर्नुभयो। त्यसपछि हामीलाई पनि कुरा गर्नु हुँदाखेरि मैले पनि एउटा मौका पाएँ होइन, लोकदोहोरी क्षेत्रको मोडलहरू जति पनि हुनुहुन्छ उहाँहरूसँगै पर्फर्म गर्ने अवसर पाएँ। म मात्रै छुइनँ, थुप्रैजना मोडल कलाकारहरू हुनुहुन्छ र मेरो लागि यो पनि राम्रो कुरा हो। कमला बहिनीको त्यसैमाथि पहिलो गीतमा जसलाई मैले युट्युबमा अब फेसबुकमा हेरिरहेको थिएँ, उहाँकै गीतमा पर्फर्म गर्न पाउँदा पक्कै पनि खुसी छु र युट्युबमा आएको रेस्पोन्स पनि हेरिराखेको छु। पर्सनली मलाई पनि राम्रो कमेन्ट आएको रहेछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद सबैजनालाई, भ्युवर्सहरूलाई माया गरिदिनु होला। हाम्रो सानी बहिनी कमला बहिनीको प्रतिभालाई माया गरिदिनु होला, उहाँलाई हाम्रो प्रोत्साहन गर्नुपर्छ र अझै भविष्यमा अझै राम्रो गर्न सक्नुहुन्छ, योभन्दा धेरै राम्रो गर्न सक्नुहुन्छ। हामी सबैको साथ सहयोगको खाँचो छ।
शङ्कर दाई, तपाईँले होइन एकचोटिमै कमलाको नाम सुन्ने बित्तिकै यो गीत गरेँ भन्नुभयो, के गीत पाउनुभयो? तपाईँले जस्तो सोचेर जानुभएको थियो त्यस्तो गीत पाउनुभयो कि नै?
एकदम रमेश विजीज्यूको शब्द यसै पनि राम्रो हुन्छ। अनि म चाहिँ किन त्यसरी ऊ गएको थिएँ भने उहाँले बोलाउनु बित्तिकै कि कमला बहिनीको गीत हो, उहाँ धेरै बस्नुहुन्न काठमाडौँ, उहाँको गीत चाहिँ गरिहाल्नुपर्ने छ, स्कुल छुट्छ के के भनेपछि गीत रेकर्ड भएको रहेछ। अनि कहिले गर्ने त भने भोलि मेरो फुर्सद छैन, भोलि मेरो सुटिङ छ भनेपछि त्यसो भए आजै गरौँ, भोलि मेरो सुटिङ थियो भोलिपल्ट हिजो भनौँ न, त्यसो भए आजै गरौँ, पर्सिसम्म त बस्न भ्याउँदैन, पढाइ छुट्छ भनेपछि तुरुन्तै फोन गरेर त्यति धेरै आर्टिस्टहरू छ होइन, नेपालको टप टप मोडलहरू हुनुहुन्छ, अनि त्यस बिचमा सबैलाई फोन लगाएपछि सबैले साथ दिनुभयो। त्यो गीतको शब्दहरू तपाईँहरूले पनि एकचोटि राम्रोसँग सुन्नुभयो भने उसलाई इन्सपायर गर्ने खालको गीतहरू शब्द पनि छ। एउटा गीत शब्द छ कि त्यसमा हिँड्छौ अरे रमाइलो मेलामा भन्ने गीत केटाले भनेपछि केटीले चाहिँ स्कुल बिदा हुँदा चाहिँ हिँडिछु, गीत गाएर कापी कलम किनेको छु भन्ने शब्दहरू पनि छ। त्यस कारण यो गीतमा समेटिन पाउँदा कमला बहिनी एउटा उसको फर्स्ट एल्बम, यति धेरै गीत अरूको गीत त लाइभ दोहोरी त गाएको थियो नि, तर आफ्नै गीत फर्स्ट गीत गर्दाखेरि हामी पनि सबै एक्साइटमेन्ट थियौँ एकदमै हुन्छ नि, यो गीतलाई चाहिँ राम्रो गर्नुपर्छ है, राम्रो दुई दुईवटा क्यामेरा राख्यौँ, दुईवटा क्यामेराम्यान राख्यौँ होइन, राति सेट लगाएर त्यसरी गरियो। जस अहिले 2-3 घन्टा 4 घन्टामै 2-3 लाख गइसक्यो भन्ने सुनिरहेको छु मैले, एकदम राम्रो रेस्पोन्स पाएको छ। अब बाल प्रतिभालाई प्रोत्साहन पनि गर्नुपर्छ, हामीले प्रोत्साहन गर्नुपर्छ, उसले उसको उज्जवल भविष्यको कामना पनि गर्दछु।
दाइ अब यस्तो यो भिडियो एकदम ऐतिहासिक बनेको छ होइन, तर यसमा अलिकति कमजोरी चाहिँ मैले देखेँ, मेरो मनमा लागेको कुरा जस्तो गीतमा अलिक कमजोरी हुँदा एकदमै आदरणीय व्यक्तित्व अनि सामान्य व्यक्तित्वहरूले सङ्कलन गर्नुभएको छ, लेख्नु भएको छ, लय भर्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
तर गीतमा चाहिँ बद्री दाईको एउटा फुल धनियो पवित्र मायामा दैव खनियो भन्ने कलर आएन, तपाईँलाई लागेन? तपाईँ निर्देशक गर्नुभयो
मैले चाहिँ सुनेको छैन है त्यो गीत।
होइन?
ए त्यस्तो छ र मलाई थाहा छ।
पवित्र मायामा दैव खनियो फुल धनियो होइन, त्यो टाइपको छ। किनकि अझ हामीलाई भन्दा तपाईँलाई हजुरलाई थाहा छ गीतमा।
मैले यो फुले धनी चाहिँ खासै सुनेको थिइनँ होइन, त्यो नसुनेको र सुन्यो भन्नु हुँदैन। अब त्यो अलिअलि लोकगीत हो, अलिअलि ठोक्यो भने मिठो हुन्छ क्या गीत, कोही कोहीसँग मिल्यो अलिअलि मिल्यो भने बल्ल राम्रो सुनिन्छ क्या।
यसलाई नेगेटिभ रूपमा नलिउँ, हामी मात्रै कमलाको सफलताको कामना गरौँ। यो मिल्यो यताउता भन्ने अब भिडियो पनि मैले अब लाइभ दोहोरीलाई अब त्यहाँभन्दा धेरै गर्न सक्ने ठाउँ पनि थिएन, दुईतिर बसेर गाउँदाखेरि अलिकति नेपालको चलेको आर्टिस्टहरूलाई त्यहाँ प्रोत्साहनको लागि हामी गीत सुन्न गएको कन्सेप्ट दुईजनाको कमला घिमिरे र अमृत सापकोटाले गाएको ठाउँमा नेपाली क्षेत्रका लोक क्षेत्रका कलाकारहरू चाहिँ आएर सुन्न आएको उहाँको गीत भन्ने कन्सेप्ट बनाएर त्यसरी मैले बनाएको छु। सबैलाई समान हिसाबले सेलिब्रेटीहरूलाई पनि प्रेजेन्ट गरेको छु होइन, जस राम्रै बनाए जस्तो लाग्छ।
दाइ अर्को कुरा, यो तपाईँले चाहिँ सबभन्दा धेरै लोकदोहोरीमा चाहिँ सबभन्दा धेरै कलाकारसँग गरेको काम गरेको तपाईँ एउटा मात्रै व्यक्ति होला अझ भन्नुपर्दा होइन।
हजुर,
कमलाको गीतमा र अरूको गीतमा तपाईँले डिफ्रेन्ट के पाउनुभयो, फरक केही पाउनुभयो त्यस्तो?
त्यही त एउटा बच्चालाई एउटा अर्को क्यारेक्टरले चाहिँ सम्झाइरहेछ कि पढ्नुपर्छ होइन, अरू अरू बच्चाहरूलाई पनि एउटा सन्देश हुनसक्छ नि त, नाचेर गाएर मात्रै हुँदैन, बेला बेला पढ्नु पनि पर्छ भन्ने खालको यो गीतमा शब्दहरू छ, सन्देशहरू छ। अनि अब यत्रो बच्चाले यस्तो गर्न सक्छ भनेपछि अरू बच्चाहरूलाई पनि इन्सपायर हुन्छ कि हामी सानै उमेरमा पनि चर्चित हुन सकिँदो रहेछ। हामी त 10-11 वर्षको हुँदा त नर्मली त्यस्तो अब कलाकार बन्छु भन्ने सपनै पनि देखिन्न नि त उसले परे, तर उसमा त्यो प्रतिभा थियो, मान्छेले प्रतिभालाई चिने, टपक्क उठाएर ल्याए, ठाउँ दिए, मिडियाहरूले सबभन्दा सपोर्ट चाहिँ मिडियाहरूले गरेर आज कमला घिमिरे कमला घिमिरे भयो। उसको आज एल्बम विमोचनमा यति धेरै पत्रकार, मैले 25 वर्षको क्यारियरमा मैले पनि क्यामेरा यत्रो धेरै देखाएको थिइनँ, टु बी फ्रेङ्क होइन। त्यो सपोर्ट हो नि त, एउटा बाल प्रतिभालाई सपोर्ट हो। यहाँहरूको सपोर्टले अझै यो गीत माथि जाओस्, अझै राम्रो होस्। यसमा नेगेटिभ कुराहरू केही पनि नलेखिदिनु होला, केही नेगेटिभ छैन त्यसमा, गीत शब्दहरूमा पनि एकदम सन्देशमूलक छ, राम्रोसँग सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
होइन, जस्तो तपाईँले मोडलहरू धेरै नै राख्नु भएको छ नि त होइन गीतमा, वास्तवमा यति धेरै मोडल चाहिँ किन राख्नुभयो, कसरी सोच्नुभयो?
मेरो एक्कासी मेरो दिमागमा आएको हो,
एकै दिनको प्लानिङ भन्नुहुन्छ, यति धेरै
एकै दिनमा चाहिँ वास्तवमा नै।
एकै दिनको प्लान हो एकै, तर हाम्रो सुटिङ नाइटमा भएको हुनाले 10 बजी भएको हुनाले सुटिङ गरेर आएको फर्केर आएकोहरू पनि
कलाकार, यति धेरै नढाँटिकन भन्नु, तपाईँको बोली मानेर कलाकार आउनुभयो अथवा कमलाको हाइप देखेर आउनुभयो, के जस्तो लाग्छ?
मेरो बोली सुनेर मैले कमलाको नाम पनि ल्याएको थिइनँ कति कलाकारलाई त होइन। यस्तो यस्तो कन्सेप्टमा एउटा सेलिब्रेटीहरूलाई प्रेजेन्ट गराउने खालको कन्सेप्टमा बनाउँदैछु, तपाईँहरू आइदिनु न भनेपछि अब सधैँ काम गरिरहेको हामी एउटै फ्यामिली जस्तो छ नि त।
दाइले वास्तवमा कन्सेप्ट मात्रै सेयर गर्नुभएको थियो, को गायिका को गायक भनेर सेयरै गर्नुभएको थिएन। त्यहाँ गएपछि मात्रै थाहा भएको कमला बहिनीको भनेर हामीले नै सरप्राइज नै हो सबैको लागि त्यस्तै भएको।
सरप्राइज भएको हो तपाईँ? पहिले चाहिँ तपाईँले यो कमला गीतमा खेल्नुभन्दा पहिले कमलालाई वाच गर्नुभएको थियो थिएन, कतिको हेरिरहनु भएको थियो?
होइन, धेरै धेरै हेरेको थिएँ मैले युट्युबमा उहाँको दोहोरी गीतहरू धेरै हेरेको थिएँ।
शङ्कर दाई तपाईँ आफै, शङ्कर दाई उसको मन परेको कुरा चाहिँ के हो कमलाको?
युट्युब खोल्ने बित्तिकै उसकै आउँछ अगाडि। मैले कृष्ण दाले पनि भन्नुभएको थियो त्यहाँ इन्टरभ्यूमा कि उसको चाहिँ कन्फिडेन्स लेभल कि एउटा सिनियर आर्टिस्ट एकदम हुन्छ नि, धेरै भिडियोमा काम गरे जस्तो के, टक्क बजाएपछि एकचोटि फेरि प्ले गरिदिनुहोस् न गीत, टक्क प्ले गरेँ ल ओके होइन ओके, जो हुन्छ नि एटिट्युड क्या, त्यो एउटा सिनियर प्रोफेसनल आर्टिस्ट जस्तो हुन्छ नि, कन्फिडेन्स लेभल छ क्या। त्यही भएर त दोहोरी फर्काउन सक्छ नि, कन्फिडेन्स लेभल, नत्र एक एक घन्टामा सोचेर भन्ने त हामी पनि दोहोरी खेल्न सक्छौँ नि त। एउटा शब्द भन्यो एकछिन आधा घन्टा कुरेर, तर तुरुन्तै तुरुन्तै जवाब दिनलाई त ट्यालेन्ट नै चाहिन्छ नि, त्यो ट्यालेन्ट चाहिँ कमलामा छ।
ओके, पछिल्लो समय कमलाको पढाइको कुरा एकदमै निकै चर्चामा आइराखेको छ। साँच्चै कि दाइ कलाकारितामा लाग्न पढाइ चाहिँ कतिको इम्पोर्टेन्ट छ? हजुर पनि होइन एउटा 25 वर्ष पार गरिसक्नुभयो,
त्यही त, म हाम्रो पालामा त अब त्यो यस्तो थिएन होइन,
थिएन त्यस्तो सोसियल मिडिया धेरै थिएन।
दाइ बुढो भइसक्नु भयो र हाम्रो पालामा भन्नु पनि बुढो भइसक्नु।
सोसियल मिडिया थियो। हजुर होइन, आजभन्दा 25-30 वर्ष अगाडिको कुरा होइन। हामी चाहिँ सांस्कृतिक कार्यक्रममा
जस निलमको एजको कुरा गरौँ न, जन्मिँदाखेरिको कुरा।
हामी चाहिँ प्रोग्राम गरे पनि जस्तो कमलालाई चाहिँ के गाह्रो भयो भने उसको घर टाढा, अब हरेक चिज काठमाडौँमा हुने, आउने जानेले गर्दा पढाइ छुट्ने। हामी चाहिँ हाम्रो पालामा चाहिँ स्कुलको सांस्कृतिक कार्यक्रम अथवा वरिपरि गाउँकोहरूमा मात्रै गर्थ्यौँ नि त, त्यसमा ऊ पढ्नुपर्छ। तर अब यो महोत्सवहरूले पनि जता पनि कमलै चाहियो कमलै चाहियो भनिरहनु भएको छ नि त महोत्सवहरूमा। ऊ अब यो मङ्सिरदेखि फागुन चैतसम्म नि उसले प्रोग्राम गर्ने हो भने एक दिन पनि खाली नभई ऊ प्रोग्राम गर्न सक्छ। हरेक मौसममा उसलाई 2 दिन 3 दिन राख्न चाहिरहेछन्। इभन मलाई पनि कतिजनाले फोन गरेर त्यो कमला घिमिरेसँग तपाईँले भिडियो बनाउनु भएछ, ल हाम्रो महोत्सव हुँदैछ कमलालाई 2 दिनको लागि भनिदिनु न भनेर फोन आइरहेको छ। ऊ त्यसरी जाने भने चाहिँ फागुन चैतसम्मै बिजी हुन्छ, तर उसले चाहिँ हप्तामा 2 भन्दा प्रोग्राम गर्नुहुन्न जस्तो लाग्छ। 4-5 दिन चाहिँ पढाइलाई दिनुपर्छ। अनि आयोजकहरूले चाहिँ के गर्नुपर्छ भने टक्क उसको घरबाटै घरमै गाडी पठाउने, प्रोग्राम गर्ने, फेरि घरसम्म गाडीले छोडिदियो भने चाहिँ अलिकति उसलाई पनि सुविधा हुन्थ्यो।
रिसिभ गरेर छोड्ने अब
के भन्नुहुन्छ कमलालाई तपाईँले दिनुपर्ने सुझाव?
त्यही हो, अब एटिट्युड प्रब्लम नआओस् पछि गएर कति कलाकारहरूमा।
अहिले धेरै मिडियाहरूमा त्यही भनेको छ, कमलाको एटिट्युड प्रब्लम आयो अथवा कसैले सिकायो अथवा उसले सिकाएको कुरा बोलिराखेको छ भन्ने कुराहरू पनि।
अहिले त बच्चै छ नि, अहिले त बच्चै छ अहिले।
बच्चा छ, बच्चाको के एटिट्युड हुन्छ?
त कोही कोही फेरि बच्चा बच्चा भए पनि एटिट्युड बच्चैदेखि आउँछ होइन। तर ऊ त्यस्तो लागेन मलाई, हिजो आयो रेस्पेक्ट गर्यो, ल गीत गाऊ भन्यो, जाडो भइरहेको थियो, उसले ज्याकेट लगाइरहेको थियो, ज्याकेट खोला नानी भने, अनि मजाले खोल्यो, फेरि जाडो भएको छ म एकछिन आगो ताप्छु भन्यो होइन, हुन्छ भने फेरि नानी आयो तिम्रो पालो भनेपछि फेरि आयो। त्यो बच्चा छ अब, तर पछि गएर ऊ चेन्ज नहोस्, उसको एटिट्युडहरू चेन्ज नहोस्, त्यही भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ कमला?
बहिनीले आफूले आफूलाई अझै निखार्दै लानुहोस् होइन, पढाइ आफ्नो ठाउँमा छ। मैले अघि पनि भनेँ, अब यो करियर बनाउने कुरामा चाहिँ तपाईँको प्यासन जेमा छ त्यसैमा पढाइ गर्न पाइयो भने अझै राम्रो। अब त सङ्गीत पनि पढ्न पाइन्छ, तपाईँले के भन्छ नि डान्समा पनि पढाइ हुन्छ होइन, गायकी विधामा पनि त्यस्तै छ भनेपछि त्यस्तो अप्ठ्यारो कुरा छैन। पढाइ सँगसँगै लाने प्लस काम पनि गर्दै जाने। त्यो त भनेर म अझैसम्म पनि पढ्दैछु। पढाइ त कहिले नै सकिन्छ र होइन, त्यही भएर त्यही हो, राम्रो गर्दै जानु। उज्जवल भविष्यको शुभकामना।
यो गीतलाई चाहिँ सबैले साथ दिनु होला, धेरै धेरै धन्यवाद।
गाउन सक्नुहुन्छ यो त दाइ, थोरै पिटिक्क निलम भाग्नुभयो।
चिया छानेको बोलेर हँसाउन कति जानेको, हो बोलेर हँसाउन कति जानेको। फेरि मैले गाउँदा अर्को भाकासँग मिल्ला र फेरि तनाव।
फेरि।